हामीले जय पायौँ, हामीले जय पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ, उद्धार आज छ। यो जीवन स्वर्गमा निश्चय जानेछ। हो कि होइन हो? यो जीवन स्वर्गमा निश्चय जानेछ। आकाशे त फुलै फुलेको, आकाशे त फुलै फुलेको, माया जालमा दुनियाँ भुलेको, माया जालमा दुनियाँ भुलेको, नजरको माया जाललाई फुकाइदे, नजरको माया जाललाई फुकाइ। प्रभुजी अर्जी मेरो सुनिदेऊ, लौ है चढाए। प्रभुजी लौ है आज चढाए, लौ है चढाए। प्रभुजी मनको मैलो धोइदेऊ, लौ है चढाए।
Jesus. तपाईँको चरणमा आउन चाहन्छु आज म। मेरो सारा हृदयहरू तपाईँलाई समर्पण गर्न, तपाईँलाई साँचो हृदयले सत्यतामा पछ्याउन चाहन्छु प्रभु। यसले प्रभु, म मेरो इच्छा आकाङ्क्षाहरू म मार्दछु, हटाउनुहोस् भन्दछु प्रभु। मेरो केन्द्रबिन्दु, मेरो फोकस केवल तपाईँलाई बनाउन चाहन्छु। मेरो हृदयको मूर्तिहरू भत्काउनुहोस् प्रभु, त्यो वेदीहरूलाई टुक्राउनुहोस्। मेरो साँचो दुलहा, मेरो आत्मालाई प्रेम गर्ने केवल तपाईँ मात्र हुनुहुन्छ। Jesus, come Holy Spirit, come. भर्नुहोस् हामीलाई आत्माले। खाली हुन चाहन्छु म आफैबाट, म आफैबाट म खाली हुन चाहन्छु।
We worship you, Lord. लिनुहोस् प्रभु मेरो जीवनमा। Total surrender. म तपाईँको चरणमा आउँछु प्रभु। मेरो सारा जीवनलाई समर्पण गर्छु। लिनुहोस् प्रभु यो जीवनलाई। जहाँ भत्किनुपर्छ भत्काउनुहोस् प्रभु। जहाँ तोडिनुपर्छ यसलाई तोड्नुहोस् राजा। मेरो जीवनलाई प्रभु तपाईँको इच्छा अनुसारले बनाउनुहोस्। आउँदछु प्रभु तपाईँको चरणमा, तपाईँको अगाडि आएर प्रभु म आफैलाई हम्बाउनु आउँदछु।
केवल तपाईँ येशू राजालाई मात्र म मेरो फोकस बनाउन चाहन्छु। तपाईँलाई मात्र हेर्न चाहन्छु। तपाईँलाई मात्र उचाल्छु प्रभु। तपाईँलाई मात्रै जय जयकार गर्छु। तपाईँलाई मात्र प्रशंसा दिन्छु प्रभु। म महिमा केवल तपाईँलाई मात्र येशू राजा।
मेरा मण्डलीका सबै प्रियजनलाई प्रभु येशूको जिउँदो नाममा मसीह सलोम, जय मसीह। जय मसीह भन्दा जोरले भन्नुपर्छ अघि, कारण हामी विजयी परमेश्वरका सन्तान हौँ, मरेका होइनौँ। जय मसीह, गड is great. परमेश्वर जिउँदो हुनुहुन्छ। आजको दिन परमेश्वर जिउँदो हुनुहुन्छ। हामीलाई मृत्युको बन्धनले बाँध्दैन, मृत्युको बन्धन सबै चुडेर गयो। अनि आज हामी मृत्युदेखि जीवनमा सरेका मानिसहरू हौँ। भाइले के लगाइदियो कि यो त मेरो लागि नयाँपना, नयाँ कुरो हो। र पनि जेसुकै होस्, जोले गराउन चाहन्न है, तपाईँलाई कानमा उयो पनि हुन्छ होला। र जेसुकै होस्, म यति खुसी छु आज, यति साह्रो मलाई खुसी लाग्यो। मलाई विश्वासीको माझमा बडो खुसी लाग्छ, प्रभुको रगतले किनेको माझमा मलाई बडो खुसी लाग्छ। मेरो माझमा, मेरो दृष्टिमा कुनै डक्ट्रिन छैन। डक्ट्रिन मेन मेड हो। संस्थालाई डक्ट्रिन चाहिन्छ पक्का हो, हाम्रो देशलाई कन्स्टिट्युसन चाहिन्छ, एउटा गाइडलाइन चाहिन्छ पक्कै कुरो। तर धेरैपल्ट डक्ट्रिन फर्स्ट प्लेसमा आउँछ हाम्रो जीवनमा, बाइबललाई सेकेन्ड प्लेस राख्छौँ। मानिसका बुद्धिहरूले बनाएका डक्ट्रिन्सहरू म छक्कै पर्छु क्रिस्चियन देखेर। डक्ट्रिन चाहिँ यस्तो लाग्छ हुनुपर्छ संस्थामा। हाम्रो बेथलेहेम फेलोसिपको डक्ट्रिन छ, I respect it, आदर गर्छु म। बारबेर्ने काम चाहिँ हामी धेरैपल्ट हामी गर्छौँ, बारबेर गर्ने कामहरू, छुटाउने कामहरू हामी गर्छौँ। प्रभुले भन्नुभयो तिमीहरू एक हुनु भनेर। हामी फिजिकल एकता कुरा गर्छौँ, यो चर्च पनि यो भयो अरे, त्यो चर्च सातवटा चर्चले बन्यो भनेर फिजिकल युनिटी कुरा गर्छौँ। त्यो बाइबलको चाहिँ स्पिरिचुअल युनिटी हो। स्पिरिचुअल युनिटी चर्चले आत्मिक कुरा गर्छ, चर्चले आत्मिक कुरा गर्छ, आत्माले जीवन दिन्छ, मान्छे संसारको कुरा गर्छ। आज म यसो कारण धेरैजना यसो भन्छु, बरु कति त म मेरो चर्चमा मलाई नदिनुहोस् भन्छु बरु, कारण म अलिक छुच्चा छु कि, अनि मलाई कम्प्रोमाइज गरेर मान्छे मन पर्दैन, म आफै पनि कम्प्रोमाइज गर्न चाहन्न। अनि मलाई यो किसिमको धेरै वचनबाट लागि पोटो झस्नु मलाई मन पर्दैन। अहिले संसारमा कस्मेटिक सर्जरी यति भएको हुन्छ, चाउरीहरू प्लेन गर्ने क्या कम्ती खर्च गर्छ, चाउरीहरू चिल्लो बनाउनु। कालिम्पोङभरि छ यस्तो सलुनहरू, हगि मोटरसाइकलमा स्पा पनि छ अरे। स्पा हामीलाई किन चाहियो, हाम्रो घरमा पनि नहुँदैन त अगाडिदेखि नै। यो त मोडर्न टर्म्सका कुराहरू। अनि कति मैले पास्टर बाबालाई देखेँ, एल्डरलाई, म जस्तो एल्डरलाई पनि चर्चमा आउँदा मोबाइल लिएर आउँछ, उहाँले बाइबल गीतहरू मोबाइलबाटै गर्छ, त्यही मोबाइलबाट न्युज हेर्छ, त्यही मोबाइलबाट यो गोपाल यो गीत सुन्छ, त्यही मोबाइल गिर्जामा लिएर आउँछ। अहिलेको यो टेक्नोलोजीले मान्छेलाई कहाँ पुऱ्यायो हो? बाइबल बोक्नु मान्दैन। हामी अरूको म्यागजिन्स बोक्न बडो खुसीले म्यागजिन बोक्छौँ कि हिमालय स्टोर किनेर, तर मेरा प्रियहरू गिर्जामा त बाइबल बोक्नु मान्दैन। जस्तो बारीमा काम गर्दैछ है एउटा गिर्जा घट लाग्यो, त्यस्तै जिन्स र टी सर्ट लगाएर गिर्जा आउँछ। जब जब गिर्जामा डिसिप्लिन भन्ने कुरो हुँदैन, परमेश्वरको पवित्रतालाई जब आदर हुँदैन, गिर्जाको एउटा ड्रेसअप हुन्छ, ड्रेसको कोड हुन्छ।
कति चर्चमा मैले देखेँ टी सर्ट लगाएर चन्दा गर्नु, टी सर्टमा चाहिँ I love you लेखेको हुन्छ। बुझ्दिनँ म यो कुरा। जब म कोही मिनिस्टरलाई भेट्दा, गभर्नरलाई भेट्दा म तयारी हुन्छु त्यो अघि नै। टाई त लाउनु मन पर्दैन, भए पनि टाई लगाएर जान्छु। र संसारको हाकिमको के जाँदा म एउटा प्रेजेन्टेबलबाट जान्छु नि। तर परमेश्वर पिता पवित्र पवित्र पवित्र। परमेश्वरले मोसालाई भन्यो, तैँले मेरो अनुहार देखिस् भने तँ मर्छस्। अनि परमेश्वर घरमा बाइबलमा लेखेको छ, तपाईँ जान्नुहुन्छ, होसियारसँग जानु। हामी धेरैपल्ट परमेश्वरको अनुग्रह, कृपा, प्रेमको क्षमा कुरा गर्छौँ, परमेश्वरको अर्कोपट्टि याद गर्दैनौँ। उहाँ भस्म गर्ने आगो हुनुहुन्छ, भस्म गर्ने आगो हुनुहुन्छ। एउटा एल्डरै वचन, म जस्तो एल्डर होला, वचन बाँड्नुहुन्थ्यो, राम्रो राम्रो वचन। धेरैपल्ट पुलपिटको वचन बाँडिन्छ। पुलपिटको माने बुझ्नुहुन्छ तपाईँहरूले, पुल भनेर तान्नु हो, पिट भनेर चाहिँ खालबाट तान्ने काम। यहाँनिर पुलपिटको काम चाहिँ हो खालमा पसेर तान्ने काम। पुलपिट भनेको चाहिँ खालमा पसेका मेरा प्रियलाई, परिवारको प्रियलाई, समाजकोलाई तान्नु हो त्यो वचनले। धेरैपल्ट पुलपिटबाट धेरै घचाटेको तल देखेको छु मैले, कतिलाई वचनले हट गरेर देखेँ मैले, त्यस्तो देखेँ मैले। अनि एक दिन एल्डर बाबुले पक्का घटना म छट्टु गरिनँ। एल्डर बाबु राम्रो एकदम सिनियर एल्डर, अब म जस्तै थियो होला सायदमा, वचन बाँडेर झर्नुभयो यस्तै पुलपिटबाट। अनि बाहिर आमाले भेट्नुभयो, आमाले भेट्नु भएछ क्या, एल्डरनी आमालाई, एल्डरनी आमा, एल्डर बाबु त कस्तो मिठो वचन, आमामामा चुनौतीपूर्ण, क्रिस्चियनको माझमा चुनौतीपूर्ण सब धेरैपल्ट सुनेको छु मैले। ठुलो कन्फरेन्स भयो, अनि कन्डक्टरले आजको चुनौतीपूर्ण, अर्को पालि मिटिङ हुन्छ आजको चुनौतीपूर्ण। हँ, अरे बाबा 20 वर्ष भयो त्यही चुनौतीपूर्ण, चुनौतीपूर्ण, बदलेको जीवन चाहिँ छैन, चुनौतीपूर्ण भयो भन्छ। अनि भनेछ एल्डर आमाले, आज एल्डर बाबु कस्तो राम्रो मिठो वचन हो, कस्तो राम्रो हो, म त माथि स्वर्ग पुगेको जस्तो लाग्यो नि। हो नि, म पनि त्यस्तै लाग्छ। अनि मेरो घरको बुढा एल्डर बाबु त जसले पुलपिट पनि बसिरहनु नि भन्छ, किन घरमा त वे भन्छ। What are me एउटा एल्डर। क्रिस्चियनको चारवटा कुरोमा एउटा कुरो मिसिङ देख्छु जहिले पनि। We pray, we praise, हो कि we preach. One thing is missing, that is P is practice. यदि क्रिस्चियनको लाइफ, विटनेसको लाइफ चाहिँ चार खुट्टे भएन भने तिन खुट्टे हुँदैन हो मेरो प्रियहरू, लड्छ माथि चढ्यो भने। अनि क्रिस्चियन समाजमा मेरो मण्डलीमा देखेँ, we pray, we praise, सङ्गति भने दुकुरेको दुकुरेको गर्छ, ठिकै छ, प्रेज गर्छौँ, प्रेयर गर्छौँ, सब कुरो गर्छौँ, we don't practice. छिमेकीले मलाई के भन्छ, मलाई मेम्बरले के भन्छ हिँड्दाखेरि, यो चर्चको मान्नुपर्छ भन्छ कि यो खत्तम। अहिले हाम्रो विटनेस अन्य जातिको सामु यस्तो छ मेरो प्रिय, यस्तो छ। मलाई त्यस्तो लाग्छ आज हामी सबैजना ज्योतिको सन्तान हौँ, सबै यहाँ भेटेको छौँ। अनि आज रुम उज्यालो पनि भएको छ अघि, सबै ज्योतिको सन्तान हामी उज्यालो भएको छ आजको रुम पनि। तर हाम्रो उज्यालो छिमेकीको अन्धेरोले देख्छ कि? उज्यालो चाहेको त अन्ध्यारोमा नि मेरो प्रियहरू हो। एउटा मानिस परिवार कन्भर्ट भयो, सुन्नुहोस्, सत्य कुरो हो, सत्य कुरो कन्भर्ट भएर उहाँले ब्याप्टिजम लियो। अनि म तपाईँको ब्याप्टिजम प्रचार गर्न आउँदिनँ पनि कहीँ पनि। पावलले त्यही भन्छ, म प्रभु यीशुको प्रचार गर्न आउँछु भनेर। ब्याप्टिजम ठिकै छ, हाम्रो आफ्नो कन्भिक्सन ठिक छ। अनि हामीले सोच्नु पऱ्यो, तपाईँले यस्तो कट्टर मान्छे कसरी प्रभुमा आउनुभयो? तपाईँ गाउँ हामी कहिल्यै गएनौँ, वचन कहिल्यै दिएनौँ, वाइ कसरी आउनुभयो भन्दाखेरि घरको बाबुले मेरो घरको छेउमा एउटा क्रिस्चियन परिवार थियो, क्रिस्चियन परिवार बस्थ्यो। त्यो क्रिस्चियन परिवार प्रत्येक बेलुकी पख म गीत गाएको सुन्थेँ, गीत गाएको सुन्थेँ। मेरो घरमा चाहिँ अशान्ति कजिङ्गल सबै कुरो छ र पनि झगडा लडाइँ झगडा भाइ के हुँदो रहेथ्यो। तर पल्लोपट्टि क्रिस्चियन साधारण काम गर्ने मानिस म देख्छु, फोर्थ ग्रेडमा काम गर्ने मान्छे, म अफिसर मान्छे हो फोर्थ ग्रेडमा। त्यो घरमा शान्ति देख्छु जहिले मैले गीत गाएर हालेलुया भनेर देख्छु। Why not about my family? रुपियाँ पैसा बिल्डिङ चार तले छ, गाडी इनोभा राखिरहेको छ, नो छैन। असल बेलुकाको भाँडा फेका फेक। तर त्यो म फोर्थ ग्रेड मानिसलाई मैले जब देखेँ परिवारलाई सिम्पल छ, नानीहरू सिम्पल स्कुलमा जान्छ, बेलुकी गीत गाएको देखेँ मैले, सिम्पल आउँछ, खानेकुरो सिम्पल छ, 30-40 हजारको तलब पाउँछ, तर म 1.5 लाख पाउँछु, 40,000 पाउँछ। मैले हेरेँ कहाँबाट पाएँ यो शान्ति, कहाँबाट पाएँ यो प्रेमको कुराहरू? यिनीहरू क्रिस्चियन हो। एक बेलुकीपछि गीत सुनिँदो रहेछ कि छक्कै यता पो रेस्टलेस त्यो घर पो, त्यो अफिसर घरको यता हिँड्छ अरे खिड्कीबाट उता सुन्छ अरे। अनि घरको आमाले अब बाबु के भयो? अनि गीतै गाएन त हो तिनीहरूले, गीतै गाएन, के भयो? बिहान उठेर हिजो तपाईँले गीत गाउनु भएन, के भयो? ए राति हामी सेवामा गएको थियौँ। मेरो प्रिय यो तिम्रो पितृ गुन्नु भन्ने कुरो यो म मेरो प्रियलाई भन्ने गर्छु, तिमीहरूको तपाईँको अफिस नै विटनेस अफ पुलपिट त्यो। अफिसमा गयो 11 बजी, गिर्जामा वचन थियो, भोलि 11 बजी अफिसमा कोट राख्यो, क्रिकेटको हेरिरहेको बसेर क्रिस्चियनहरू। मेरो अफिसमा त्यही कुराहरू, मैले अफिस नै पुलपिट हो, अफिस नै ज्योतिको सन्तानबाट बेहोर्नुपर्छ त्यो जग्गा। मेरो प्रियलाई म भन्ने गर्छु मेरो घरकोलाई, तेरो अफिस नै तँलाई म 12 घन्टा प्रार्थना गर भन्दिनँ, तँलाई म 24-40 दिन चेन प्रेयर र फास्टिङ प्रेयर गर भन्दिनँ, तेरो अफिस नै तेरो विटनेस हो। Live like Christ, work like Christ. अनि म तँलाई एउटा कुरा भन्छु मेरो प्रियहरू भने म छोरालाई, तैँले आफ्नो जवानीपनमा तेरो परमेश्वरको सम्झना गर्नु, त्यति मात्रै। तैँले आफ्नो जवानीपनमा मेरो जवान भाइ बहिनी यो प्रभु परमेश्वरको सम्झना मात्रै गरेर बी ग्रेटफुल टु गड। उहाँको कल्याण, उहाँको अनुग्रह करुणा नभुल्नु तिमीहरू कहिले पनि नभुल्नु जवानहरू। प्रभुले यति ठुलो आशीर्वाद दिन्छ तपाईँलाई कहिले पनि you will rewarded. त्यसले परमेश्वरको सम्झना गर्नु। हाम्रो यहाँ पास्टर मार्टिनलाई थाहा छ, मैले सानैदेखिको हाम्रै सामान जन्मेको उहाँ म दिदी भन्थेँ, तर उहाँको भेरी इन्टिमेट। प्रभु यीशुको रगत बग्छ हाम्रो शरीरमा। मेरो कास्ट एन्ड क्रिड मेरो दृष्टिमा छैन। प्रत्येक जति हुनुहुन्छ we are one family. प्रभु यीशुको रगतले किनेका हामी, हाम्रो भेनमा जिनमा प्रभु यीशुको रगत बग्छ। That's why you are purified and sanctified. जीवन पाएकाहरू, प्युरिफाई भएकाहरू, संसार उतुल पुतुल बन्ने शक्ति पाएका मान्छेहरू। क्रिस्चियन किन हाँस्दैन? म एउटा मेरो काजी साथीले भन्थ्यो, के भएको हो क्रिस्चियनहरू त पल्लोपट्टि बस्छ, जहिले पनि घोप्टो बस्छ भन्थ्यो, मलाई ढाँटेर होइन। कति राम्रो नन क्रिस्चियनले हेर्दो रहेछ हौ क्रिस्चियनलाई, हेर्दो रहेछ कि पर्दा पनि हेर्दो रहेछ, खिड्की पनि हेर्दो रहेछ। मलाई भन्थ्यो, म त पास्टर भन्थ्यो नि हौ, जहिले के भएको अगाडि हिँड्छ भने। अझै म त गीत गाउँछु जहिले पनि, भोलाजीमा गीत गाउँछ है, ओहो कति रमाइलो दिन आयो भनेर। What about him? अनि मैले भनेर उसले संसारको ठुलो बोझ बोकेर हिँड्दैछ भने। जब मोसा मेरो प्रियहरू हो, प्रभुले बोलाउनु भयो सिनाई माउन्टेनमा, प्रभुको व्यवस्था सेनामै घाँस लाग्छ कि हरेक पन्ध्र सेनामा गयो। 40 days 40 night, 40 दिन 40 रात परमेश्वरको उपस्थितिमा बितायो मोसाले। It's a privilege. के खायो के it's not my concern.
जीवनको रोटी दिने प्रभुसँग बस्ने गरी मानिसहरू रोटीले मात्रै बाँच्दैन प्रियहरू, परमेश्वर कति वचनले बाँच्छ। मोसालाई छेउमा राखेर परमेश्वरले एन्टायर हिस्ट्री बताउनु भयो, संसारको विषयमा बताउनु भयो, संसारको प्रेमको विषयमा बताउनु भयो, इजरायलको हिस्ट्री बताउनु भयो। 40 दिन 40 40 दसौँ उमेरमा लिएर जानु, 40 days 40 nights, it is a privilege. तपाईँ हामी पनि म घरमा भनेको छु, प्रभुसँग समय बिताउनुहुन्छ। राति प्रार्थना गर्ने टाइम भयो भनेर मैले कराएको सुनेको छु। एकछिन पक्रिनु यो सिरियल सकिहालोस् न, लास्ट आउँदैछ, आउन प्रार्थना गर्ने टाइम भयो, कुचो लाउँछ, कुचो बोलाइहाल्छु नि ल। दाउदले भजन 42मा लेख्छ, भजनदेखि दाउद हुनु अरू कोही हुनुपर्छ, प्रभु दास हुनुहुन्छ। हे परमेश्वर, मेरो आत्माले तपाईँको तृष्णा गर्छ, मेरो आत्माले तपाईँको तृष्णा गर्छ, जसरी मुरली मृगले बग्ने खोलाको तृष्णा गर्छ, हे मेरो परमेश्वर, मेरो आत्माले तपाईँको तृष्णा गर्छ, मेरो आत्माले तपाईँको तृष्णा गर्छ। दाउद परमेश्वरको मनले खाएको मानिस थियो, man after his own heart. तपाईँ जस्तै म जस्तै विकनेस भएको मानिस, फ्ल थुप्रो थियो, विकनेस थुप्रो थियो, ड्रब्याक थुप्रो थियो उसको। र उसले पश्चाताप गर्न सिकेको थियो। साम 51 भन्छ, परमेश्वर पिता, मैले तपाईँको विरोधमा पाप गरेँ। प्रभुले भन्नुभयो, मैले तेरो प्रार्थना सुने। कहीँ लेखेको हुन्छ पास्टर बाबा थाहा होला, मैले तेरो रोएको आँसु बटुकामा थुपारेर राखेको छु। आमाहरू छोराछोरीको रोएका कुराहरू, बाबुहरू छोराको निम्ति रोएका कुराहरू, बेङ्गलोर गयो पढ्नु, नो कनेक्सन छैन, बाबुआमासँग कन्ट्याक्ट छैन, काम गर्न ऊ गयो, नो कनेक्ट, बाबुआमा जब म जान्छु उनीहरूकोमा काउन्सिलिङ गर्नु, डेलोमा पर्खिरहेको हुन्छ। 6 महिना गयो, मोबाइल छ, नो कन्ट्याक्ट। मेरो प्रियहरू, जवान भाइ बहिनीहरू, तपाईँ जब टाढो जानुहुन्छ, पढ्नुहोस् कि काम गर्नुहोस्, 10 कमान्डमेन्ट्सको 5 कमान्डमेन्ट भन्छ, तेरो बाबुआमालाई आदर गर। जुन देश तँलाई दिन्छ परमेश्वरले, त्यो आशिष हुन्छ, तेरो आयु लामो। एउटै कन्डिसन छ मेरो जवान भाइ बहिनीहरू, पढ्ने, कलेजमा जानेहरू, काममा गएकाहरू, तेरो बाबु आमालाई बुढो होस् कि नपढेको होस् कि साधारण काम गर्ने होस् कि, आदर गर्नु, बेसी होइन, आदर गर्नु। एउटा मेजर हुनुहुन्थ्यो गोर्खा रेजिमेन्टको मिस्टर शेर्पा, म उहाँलाई चिन्थेँ, धनी मानिस। ब्रुनाईमा गयो, मलाई सकेर ब्रुनाईमा जानुभयो, सुल्तान हुनुको कारण पैसा राम्रो कमाएको मान्छे, मेजर गोर्खा थियो। बाउ छोरासँग ठ्याम्मै नबोल्ने। मैले सोद्धा मलाई धोका दियो छोराले भन्छ। म त्यो ब्रुनाई गरम जग्गामा म काम गर्न कसको लागि गएँ? यसको लागि गएँ मैले। मलेसियाको जङ्गलमा त्यहाँनिर म गएँ, मच्छरले टोक्थ्यो, त्यस्तो डरलाग्दो साँपहरू भएको जग्गामा म घर सम्झेर गएँ। आमासँग छोडिराखेँ मैले यसलाई। सोधेँ कस्तो माउन्ट हर्मनमा मैले पढाएँ यसलाई। आमाले कतिपल्ट छोराको ढाँट्दो रहेछ, लुकाउँदो रहेछ, बाबुसँग लुकाउँदछ, पढ्दैछ त्यो पढ्दैछ भन्दछ, कागज पढ्दैन रहेछ। कतिपल्ट आमाले साह्रो बिगार्छ छोराहरूलाई। मैले देखेको नि छोराहरू आमासँग बेसी मिल्छ 90%, छोरीहरू बाउसँग मिल्छ 90%, छोराहरू आमासँग मिल्छ। आमालाई पठाउनु सजिलो पर्छ। आमा साँच्चै नै सपोर्ट गर्नुहुन्छ, बाउलाई ढाँट्दो रहेछ मेजरलाई नि आमाले, पढ्दैछ, क्लास 8 पास गर्यो। पछि आयो बुढो, के पढ्छ, आवारा भएर डुले डुले दार्जिलिङमा थालेछ, ठक्क पऱ्यो। पुै त्यस्तो राम्रो राम्रो लुगा पठाइदिएको, घडी पठाइदिएको सब, उसको होटल छ, पैसा छ, करोडपति हो, बस दुईवटा दुगो छ मिस्टर शेर्पाको मेजरको। उसको मनमा त्यो चोट थियो, मेरो छोराले मलाई बिट्रे गरेन। तर मजाको कुरो, कथा सत्य कुरो सुनिराख्नुहोस्। यदि छोरा हरायो, बाउले धेरै खोज्यो, बाउ यता ढुङ्गा चाहिँ देख्छ कि घाउमा कतिपल्ट छोरासँग बोलेको जस्तो, तर माया त गर्दो रहेछ भित्रबाट चाहिँ पक्का। आमा चाहिँ त्यो किसिमको सफ्ट हुँदैन, बाउ कडा हिरा जस्तो हुन्छ कडा, तर प्रेसियस हुन्छ बाउ फेरि। आमा चाहिँ सुन जस्तो हुन्छ रहेछ फ्यातुर हुन्छ, त्यो पनि प्रेसियस नै रहेछ। अनि त्यो मानिस मेजर शेर्पा रेस्टलेस भयो, हार्ट फेल भयो, हार्ट फेलियर भयो, डक्टरले अब हुँदैन, ठुलो कोठीको मानिस, अब कति पनि छैन, यो बाँच्दैन भनेर डिक्लेयर भयो राम्रो स्पेसलिस्टले। अनि घरको आमा एउटा बहिनी चाहिँ रहेछ, कलेज पढ्ने चाहिँ, रेस्टलेसहरू बाउ अनकन्सियस छ, कोमामा छ, तर हात जहिले पनि त्यो शिरको मुनि यसो मात्रै गरिबस्थ्यो अरे क्या, सिधाइने मुनि नि यसरी गरेर मनै पनि यसो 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 गरिबस्छ। अन्त छोरीले बाबाले के खोजेको अब यस्तै मात्रै गर्छ, बोल्नु सक्दैन। अन्त पल्टाएर हेरेछ, के छ रहेछ भनेर एउटा रेजिस्टर्ड लेटर रहेछ। अगाडि रेजिस्टर्ड लेटर हुन्थ्यो, आजकल छैन अघि। रेजिस्टर्ड लेटर यसो खोलेर 100 रुपिसको नोट सानो सेफ्टी पिनमा खिलेर एउटा चिठीसँग लेखेको रहेछ अरे, बिएसएफ क्याम्पबाट हो, प्यारो आपा, सुन्नु चाहिँ सत्य कुरो, मैले तपाईँलाई साह्रै दुःख दिएँ जीवनमा। मेरो फर्स्ट स्यालेरीको, अरू त मेसमा काट्यो, युनिफर्म काट्छ पहिला पहिला चाहिँ 100 रुपियाँ तपाईँलाई पठाइदिँदैछु, मुनि चाहिँ छोराको नाम। बाबुले त्यही खोजेको रहेछ लास्टमा। हेर्नुहोस् त, हिडन लभ। छोराले लास्टमा पछितो गर्यो, भागेर बिएसएफमा गएछ। बिएसएफको दुःख मैले चाल पायो कि मेरो बाउ पनि यस्तो दुःख गर्थ्यो ब्रुनाईमा। त्योसँग बोल्यो, गुड स्पिरिट बोल्यो त्योसँग। त्यसले महिनाको 100 रुपियाँ रेजिस्टर लेटरमा बाउले आफूलाई लखपति बाउलाई 100 रुपियाँ हालेर त्यही चिठी खोज्दैछ बुढोले धुइँ। छोरीले निकालेर पढेर सुनाएपछि बाउको यहाँ राखिदियो। बाउले 1 hour he died. मेरा प्रियहरू, जेसुकै पनि बाउले प्रेम गर्नुहुन्छ, आमाले प्रेम गर्नुहुन्छ। अनि ख्रिस्टले पनि हामीलाई यस्तै प्रेम गर्नुभयो। म प्रियहरूको घरमा होम्समा पाकामा जान्छु, कतिजना बोलाउँछ, सेयरिङ गर्नु जान्छु। मेरा प्रिय होम्समा मैले 72मा त्यो सोमबारे प्रेयर उयो खोलेको 72मा जब म युथ उयोबाट आएँ, ब्रदर साहुको वचनले धेरै आशिष पाएँ। म चुनौतीपूर्ण भनौँ न है अहिलेको शब्दमा म आएँ। अनि मेरो यङ भाइहरूलाई मार्टिन यहाँ पास्टर, हामीले अब होम्समा जाउँ। अब यो चाहिँ के हुन्छ भने हाम्रो चाहिँ के भन्छ भने प्रचार धावा भन्छौँ हामीले। आजसम्म चाहिँ Sunday Monday Bible class going on, nearly now 45 to 50 years पुगिसक्यो गोइङ अन। त्यहाँबाट धेरै पास्टर भएर गए, कति प्रचारक भए, धेरै गिर्जाहरू इस्टाब्लिस भयो। त्यो 72 73 हुनुपर्छ। त्यसलाई हामी सङ्गतिमा जाँदाखेरि त्यहाँको प्रिय डक्टर होम्समा फोर्थ ग्रेडमा काम गर्ने प्रायः थियो, क्रिस्चियन्सहरू थियो। अनि हामी जान्थ्यौँ, खरको घरहरू थियो, जान्थ्यौँ। होम्सले बत्ती दिएको थिएन, हामी ल्याम्पमा बाइबल पढेर सेयर गर्थ्यौँ। हामी माटो लिपेको घर, खरको घर, क्या आनन्द लाग्थ्यो मलाई, क्या खुसी लाग्थ्यो, कस्तो आनन्द लाग्थ्यो। के दिन्थ्यो हामीलाई? फिका रङ दिनुहुन्थ्यो, होम्सको रोटी काटेर दिन्थ्यो, घरमा फर्केर आउँथ्यौँ। म सम्झन्छु, मलाई गदगद लागेको हुन्थ्यो त्यो दिनहरू। अहिले त्यही प्रियको सन्तानले सडकको छेउछाउमा दुई तला तिन तला के भन्यो होमस्टेहरू बनायो, गाडीहरू छन् उनीहरू, अझ उनीहरू हुनुहुन्छ, धेरै चाहिँ पुग्यो साथीहरू। उहाँलाई म भन्छु, तपाईँले खरको घर चाहिँ नभुल्नुहोस् ल, खरको घर चाहिँ नभुल्नुहोस्। प्रभु यीशु पनि खरको घरमा जन्मेको हो नि त, गोठमा। मार्टिन पास्टरलाई थाहा छ, गजको नोकरो धुरामा जन्मेको म हो। दुईवटा कमरामा केटाकेटी के थुप्रो त्यो बेला जन्मिँदो रहेछ है हाम्रो घरमा पनि थुप्रै बुढा भनौँ न, अब थुप्रो भुइँमा सुत्नुपर्ने। अहिले म कोठीमा बस्छु, राम्रो कोठी सबैले मन पराउँछ। तर प्रिय, म तपाईँलाई भन्न चाहन्छु, मेरो मन चाहिँ अहिले पनि त्यो नोकरो धुरामा छ, शरीर कोठीमा छ मेरो प्रियहरू, तर मेरो मन चाहिँ त्यो जग्गामा जहाँबाट मेरो बाबुआमाको लास निकाल्छ। म हमेसा त्यही सेयर गर्छु, जहाँबाट तपाईँले हाम्रो प्रियहरूको लास निकाल्नुभयो त्यो खरको घर चाहिँ राख्नुहोस् र नभत्काउनुहोस्, दाउराको चुल्हा बनाउनुहोस्, कतिले बनाएको छ। म कहाँबाट जन्मेँ? आइजामा हुनुपर्छ भने भुलेछु। ए तैँले आफैले हेर्न, तँ कुन खानीबाट निकालेको परमेश्वरले तेरो जन्म दिने आमालाई, सारालाई सम्झी त तैँले, तँलाई चाहिँ कुन खानीबाट निकाल्यो परमेश्वरले? सुन खानीबाट निस्किन्छ, डायमन्ड खानीबाट निकाल्छ। डायमन्ड जब खानीबाट निकाल्छ त्यसको सेप ढेप हुँदैन, जबसम्म कारिगरको हातमा त्यो जाँदैन। जयपुरमा डायमन्डको त्यसको दाम चाहिँ जब त्यसले आर्टिस्टले खोप्छ र डायमन्ड जब टल्काउन थाल्छ, दाम तब पाइन्छ। प्रभु यीशुले पनि हामीलाई त्यस्तो जग्गादेखि निकाल्नु भयो। केमा गर्व गर्नु, केमा घमण्ड गर्नु हो, केमा घमण्ड गर्नु? मेरो चारतला बिल्डिङ भयो, इनोभामा हिँड्छु, होइन नि हो मेरो प्रिय, केमा घमण्ड गर्नु मैले? आइजाले भन्छ, हेर याद गर्दा त्यो आमालाई, त्यो साराईलाई याद गर्दा, सारालाई जसजना जन्म दियो त्यो सन्तान होस् याद गर्दा। एउटा दुधवाला आउनुहुन्थ्यो मेरो घरमा, मेरो अझै पनि याद छ मलाई बिचरा, मसँग मिठो बोल्नुहुन्थ्यो। म यस्तै मान्छेसँग बात मार्छु, बारी खन्नेहरूसँग, दुधवालासँग, हगि ए मोचीहरूसँग, फुस्कावालासँग बात मारिबस्छु गएर। अन्त मैले भने, अन्त के गर्नुहुन्छ, के गर्नु, छोरीहरू कलेज पढ्दैछ, ए दुध बेच्नु त हो नि भन्नु मलाई। ल राम्रो भयो, ठिक छ त। अन्त अब खिटिक्कै हाँस्यो, सुन्नुहोस् न हौ, यही दुधको पैसा कलेजको फिस, यही दुधको पैसाले मोबाइल हो, म त बुझ्दिनँ त्यो त। सुन्नुहोस् न, उयो खान्छ चुरोट, मलाई हेरेर बाबा बाटोमा भेट्नु नबोल्नुहोस् ल भन्थ्यो अरे। कलेज जाने छोरीले साथीसँग लास हुन्छ ल भन्थ्यो अरे। बुढो हाँसिरहेको छ। सी मेरो प्रिय, म त्यही भन्न चाहन्छु आज मेरो प्रियहरू, दाउदलाई नेतनले आएर भन्यो, तँलाई परमेश्वरले थुप्रो आशीर्वाद दिएको छ। दाउद, तेरो परिवारलाई परमेश्वरले छानेको छ, तेरो डिफेक्ट छ, तेरो विकनेसेस छ, I know, तर त्यो परमेश्वर तँलाई छानेको छ। अघि उहाँ हाम्रो प्रिय बहिनीले पढिदिनु भयो, विश्वासी बहिनीले सामुएल उसको होला, सामुएल बुकमा म 17को त्यो चाहिँ पढ्छु ल। अघि उहाँले उयो पढिदिनु भयो, 12को दिन म 17मा जब नाथानले आएर दाउदलाई भन्यो, हेर, I got good news for you, good news ल्याएको छु तिम्रो निम्ति, तिम्रो देश बलियो हुनेछ, तँ धनी हुनेछस्, म तँसँग हुनेछु, तेरो सिंहासनमा तेरै छोरा बस्छ। दाउदले भनेन, यस प्रभु, म त पर्फेक्ट मान्छे हो नि हो, म त डक्टरेट गरेको नि हो, म त पिएचडी गरेको बस्को हो, तपाईँले मलाई राम्रो छान्नु नेतन, धन्यवाद तपाईँलाई, प्रभुले राइट मान्छे छान्यो मलाई, म दाउदलाई। दाउदले भएन त्यसो। त्यो मलाई यति मलाई चाहिँ इम्प्रेसन भयो, दाउदले के भन्यो प्रभुको दासलाई, म को र राजा दाउद, म को र मेरो परिवार के हो र? परमेश्वरले मेरो परिवारलाई, बेथलेहेम चर्चलाई यहाँसम्म ल्याउनु भयो। हामी को हौँ मेरो प्रियहरू? दाउदको थुप्रो तपाईँ हामी जस्तो उयो थियो, कतिपल्ट व्यभिचारहरू गऱ्यो, उठ्यो धमिजन, सातपल्ट गर्छ सातपल्ट उठ्छ। कति राम्रो। म सिक्न चाहन्छु यी कुरो प्रभु दासको जीवनदेखि। म को र ए नलको तँ को होस्, म को र मेरो परिवार के हो र? तपाईँले हामीलाई यहाँसम्म ल्याउनु भयो। मेरा प्रियहरू, तपाईँहरू को हुनुहुन्छ? तपाईँ के हुनुहुन्छ? तर तपाईँको परिवारलाई दुःख होस्, सुख होस्, गरिबीपनामा होस्, सबैमा किन होस्, परमेश्वर पिताले अहिलेसम्म यो गिर्जाभित्रसम्म ल्याउनु भएको छ डोराएर। Praise the Lord, hallelujah. हामी साधारण मान्छे होइनौँ मेरो प्रियहरू, 2 करोडमा बिक्ने मान्छेहरू होइनौँ हामी। संसारले चिन्नुपर्छ हामी को हौँ। परमेश्वरको वचनले मलाई त्यति वचन गर्छ। अब म साथमा यो वचनहरू थेसिस नलेखेर होला, म त्यति याद हुँदैन हौ, यो सबै डक्टरेट नभएर होला कि कहाँ कहाँ छ याद हुन्छ। तर बाइबल तर यो कुरोहरूलाई इन्करेज गर्नुपर्छ, खोज्दो रहेछ, पढ्दो रहेछ क्या, भेरी। अनि म जब यस्तो हेर्छु, यस्तो मिठो लाग्छ। दाउदको जीवनलाई मैले पढेँ, म को र म के हो। दाउद त कान्छो छोरा थियो यसैको मान्छेको छाया हेर्नुहोस् त, 7जना दामी रातो रातो काला कलगोला छान्यो। प्रभु दासले भने होइन होइन होइन, गोठाला मैला भेडा बनाउने जिउमा यो होचो थियो र ल्याएर यही हो, ल्यायो नि यसरी छोराले, यो छ अर्को राम्रो छ। हामी चाहिँ हाम्रो दृष्टिले मान्छे छाउँछौँ, हाम्रो दृष्टिले ज्वाइँ छान्छौँ, हाम्रो दृष्टिले बुहारी छान्छौँ। छोरी माग्ने बुहारी माग्न जाने कलियाले कहिले पनि हुनेवाला बेहुलाको डिफेक्ट बताउँदैन। राम्रो छ, तास खेल्दैन, आफै त्यो त छुँदै छुँदै भक्कु खाने हुन्छ खासमा पट्याउनु क्या। अन्त कुन चाहिँ कलियाले चाहिँ गएर भन्छ त्यो मतुवाला छ, यस्तो त लङ्गडे पनि हिँड्छ, मान्दैन नि त्यो, राति यस्तो ह्यान्डसम छ नि हौ, सबले सुसेले काले जिस्काउँछ त्यसलाई हो। त्यस्तो चट्टु चट्टु पठाउँछ कलियाहरू पनि जागेर होइन। 6 महिना भाँडा फेराएको चाहिँ देख्दैन फेरि। त्यसैले यसैले मानिसहरूले दाउदको दाजुहरूलाई राम्रो हेर, परमेश्वर दृष्टिमा घुर्यानमा बसेकोलाई प्रभुले छानेर माथि राख्नुहुन्छ। जब म हेर्छु पास्टरको मात्रै मण्डलीमा आशीर्वाद ल्याउँदैन प्रियहरू, आशीर्वाद गिर्जाको दैलो खोल्ने ल्याउँछ, गिर्जालाई कुचो लाउने ल्याउँछ, उनीहरूको सेवा हो। सामुएलले मन्दिरमा के गर्थ्यो? सरी, सामुएलले मन्दिरमा के गर्थ्यो? कुचो लाउँथ्यो। झरेको खरानीहरू उयोदेखि झरेको दुध सफा गर्थ्यो। कहाँ सुत्थ्यो? टेबलमा सुत्थ्यो। त्यो टेबलमाथि जानेर धुप उयो त्यहाँबाट भुइँमा सुत्थ्यो। परमेश्वरले कसलाई बोलायो राति? एलीलाई, सामुएल हेर्नुहोस् त बोलाएको, परमेश्वर बोलायो हेर्नुहोस् न, हाम्रो मण्डलीका समाज गरिबहरूलाई बोलाउँछ, अनपढलाई बोलाउँछ। एउटालाई डक्टरले भन्दैन रहेछ कि भुतुकी गिर्जामा आएर डक्टरले भन्दैन रहेछ, फेरि गल्ती पनि हामी गर्छौँ नि त। कस्तो म त डक्टर भनेन नि, मेरो नामको गिर्जा पनि डक्टर गिर्जा आउनु छोड्यो। एउटा एल्डर बनाएको छ, गिर्जा आउनु छोड्यो। फेरि एल्डर गर्नु सजिलो छ के ढुक्कै हो। डक्टर भनेन रहेछ कि गिर्जा आउनु छोड्यो। म पो मनाउनु गएको त हौ, मनाउनु जानु पऱ्यो। के भन्नु, ठुस्केर गिर्जामा ठुस्का छुन साह्रो हुन्छ है। पास्टर बाले मलाई दिएन नि, प्रपोज बोकाउनु भयो। अब भोलिदेखि सामुएललाई बोलायो, एलीलाई प्रभुले त्यो राति बोलाएन। म छक्क पर्छु, सुनिराख्नुहोस् ल। जब बाइबल पढेर सुन्छु नि म, सन्चो भयो कि अलिक कम्ती गरेर भयो भाइ, यस्तो लगाइदियो के हो, खास म त चिच्याउने मान्छे कि। यदि प्रभुको मन्दिरको पुजारी, रात दिन प्रभुको आवाज चिन्ने मान्छे, बाइबल प्रशस्त जानेको व्यवस्था जान्ने मान्छे, आहा पुजारी मानिस सेतो केश पाक्यो, आँखा अन्धा कान नसुन्ने भएको रहेछ हौ यदि त प्रभु सेवा गर्दा। तर प्रभुको आवाज सुनेन। यदि आँखाले आत्मिक तौरले अन्धो रहेछ, कान आत्मिक तौरले कान बहिरा रहेछ, कारण उसको छोराको बदमासीपना उसले देख्दैन थियो, छोराको बदमासीपना सुन्दैन थियो, मण्डलीमा ठुलो ठालो कुरा सुन्दैन, डराउँछ मान्छेहरू, पास्टरलाई ट्रान्सफर गर्छ है मण्डलीले भनेर। ठुला ठुलाको दबदबा हुन्छ धेरै मण्डलीहरूमा। उनले जे भन्छ पास्टर के गर्नु, माऱ्यो भोलिदेखि अब ट्रान्सफर हो तोते तान्छ। परमेश्वर डर मान्नु कि मानिस डर मान्नु पऱ्यो? मैले म त भन्छु मलाई नदिनुहोस् वचनहरू, तपाईँले मलाई वचन दिनु यदि भोलि चिया दिनुहुन्न, ओके मलाई चिया नदिनुहोस्, बोलाउनुहुन्न बिहामा नबोलाउनुहोस्। धेरैपल्ट खोइ त मरेको सिंह हो कि जिउँदो सिंह हो, त्यहाँ सिंह जस्तो कुरा गर्छु हो, अलिक हट भएर होला। अनि म चाहिँ यो मलाई नदिनुहोस्। अनि मैले बेथलेहेम चर्चलाई प्रार्थना गरेको धेरै वर्ष भयो मेरो प्रियहरू, धेरै वर्ष, 73 72देखि, that is the beginning of RK हाम्रो रकम दाजुको घरमा भएको। यति लामो यात्रामा प्रभु ल्याउनु भयो। कसरी परमेश्वरले इजरायललाई लिड गर्नुभयो। दुःख थियो, पीड थियो, इजरायली म टक्कम सुक्कम गर्ने त्यो दासत्वको मेन्टालिटी थियो र प्रभुले go I go before you. Bethlehem चर्चलाई यहाँसम्म ल्याउनु भयो। हामी किन धन्यवाद नहुनु? गोल्डन जुब्ली धुमधामसँग नमनाउनु, 65 वर्षको धुमधामसँग नमनाउनु, ती लडाइँ गर्ने योद्धालाई, वीर योद्धालाई, प्रार्थनाको योद्धाहरूलाई जसले सुरु गरे त्यसलाई नसम्झना नगर्नु। धन्यवादको वेदी चलाउने मेरो महिमा गर्छ। प्रभुको शहीदहरूको निम्ति धन्यवाद नदिनु, हामी मणिपुरको निम्ति प्रार्थना नगरिदिनु। यता प्रार्थना उता प्रार्थना गिर्जामा मैले भने मणिपुरको चाहिँ कोही हो भनेको, मणिपुरमा यसो सङ्गति गर्न पाएन बिचरा। भारतवर्षभरि यस्तो चलाएको पास्टरहरू इनसाइड भित्र छ, कति पास्टर चाहिँ चोरी गर्ने भित्र छ, कति पास्टर चाहिँ प्रभुलाई प्रचार गरेर भित्र छ, भित्र त भित्रै छ दुवैजना। सिबिआईले इडी रेड गरेर 7-8 हजार करोड पाउँछ, कहाँबाट थाहा छैन सोच कहाँबाट। इम्पोर्टेन्ट गाडी छ, ठुलो ठुलो पास्टरहरू कहाँबाट यो गाडी एन्सर छैन। घरभरि फरेन विस्कीहरू, स्कच विस्कीहरू, सिनियर पास्टर घरमा स्कच विस्कीहरू, क्रुस चाहिँ यहाँ बोकिरहेको छ लगाएर, हाँसो त होइन। दाउदको कुरा गरेँ म तपाईँलाई। दाउदको तपाईँ हामी जस्तै मान्छे थियो बिचरा। क्रिस्चियनहरू किन एक भएको मान्छे मेरो साथीले क्रिस्चियन चाहिँ मैले आलुसँग तुलना गरेर प्रभु दास भन्छ आलु हुन्छ नपाकेको आलुको साइज हुन्छ नि हो कि, डल्लो नेप्टे सेप्टे हो कि, त्यसलाई उमाल्नुपर्छ। उमालेको चाहिँ तातोमा उमालेको पाक्छ, पाकेको मतलब चाहिँ काँचोमा हराउँछ। अनि त्यो आगो चाहिँ the purification of sanctification of the spirit. आगोमा पानीमा उम्लेको चाहिँ मेरो अनुसार चाहिँ मानिसको जीवनमा परमेश्वरको आत्माले खाँडेको छ, पाक्न चाहन्छ, काँचो मन हटाउन चाहन्छ, पुरानो मनुष्य हटाउँछ, त्यसलाई प्युरिफाई सुनलाई चाहिँ प्युरिफाई गर्छ। आलुलाई परमेश्वर मानिसले आगोमा झोसेर उमाल्छ, उमालेपछि पाक्छ, पाकेपछि त्यो छाला बोक्रा छिर्न सकिन्छ। बोक्रा चाहिँ मान्छेको धार्मिकता हो, तपाईँ मेरो धार्मिकता। मेरो बाउ अगाडि प्राचीन थियो अरे, मेरो बाउ अगाडि पास्टर थियो अरे हो। अन्त नाति चाहिँ के गर्दैछ भने नाति चाहिँ राति आउँछ कि पक्रा कुरा यो ढाँटेको म ढाँट्नु अप्ठ्यारो गिर्जामा आउँछ राति कि 10 बजीतिर हामी यता प्रार्थना गर्दा उता सुनिबस्छ। के भनेको मैले कुनै बुझिनँ नि त, आमाले भनेको आउँछ नि केटा त राति 10 बजीतिर कहाँबाट आउँछ आउँछ हो। पल्लोपट्टि जुत्ता खोल्दै खोल्दै यता प्रार्थना गरेको सुनिबस्छ अरे। कस्तो एक्सक्युजहरू हो कि आफै त्यो प्रार्थना बस्दैन, सही प्रार्थना त्यो भन्दैन, सुन्छ त वचन। कमरामा जुत्ता खोल्दै खोल्दै सुनिबस्छ अरे। के सुन्छ जान्दिनँ, मोबाइलमा के सुन्छ जान्दिनँ। ढाकचोकले साह्रो सबै बिगार्छ, ढाकचोकले पापलाई साह्रो मोबाइल आउँछ ढाकचोकले। दाउद, प्रभु मलाई दाउद बनाउनुहोस्, तपाईँको आगोले मलाई प्युरिफाई सेन्टिफाई गर्नुहोस् प्रभु, मेरो काँचोपना हराउनुहोस्। म अझ भाइले गीत गाएर त मलाई यति आनन्द लाग्यो। म मेरो मलाई कसै पास्टरलाई संवेदना जलाएन भने पुरा बिच्किन्छु। होइन, मेरो गोल्डन जुब्ली हो भने कस्तो बुढोको मन्दिर हो, संवेदना जलाउनु पर्ने, खादा माला गर्नुपर्ने, सर्टिफिकेट दिनुपर्ने, ब्राउन नेपालमा यति दिनुपर्ने, खादाले कपाल छोपिसक्यो, मेरो प्रभु येशूलाई खादा लगाइदियो मान्छेले। अनि धेरै मेरा प्रियहरू ल्याम्पलाइटमा आउनु चाहन्छ, हिमालय दर्पणमा विश्लेष भइबसेको खादा लगाऊ। मैले नलाउँ भनेको होइन मेरो प्रियहरू, खादा लगाइन्छ ओके, तर खादापछि नदुख्न नगर न त तिमीले मलाई कस्तो मैले यस्तो सिनियरलाई त्यसो नगर्नु न। एउटा पास्टर थियो अरे कि सिटुङमा बसिबस्थ्यो अरे, छ त्यो पास्टर जिउँदै होला, चारैतिर त्यो पाएको क्या सर्टिफिकेटहरू, यता हाम्रो तामाङमा पाएकोहरू, कता कता पाएकोहरू, उतातिर तङ्ग्रातिर पाएकोहरू राखेर बसिबस्थ्यो अरे, अहिले पनि छ अरे। अन्त पास्टरको के भन्नु, यो बाबा के गर्नु भन्छ अरे, माथि पाउँछु म भन्छ अरे, कुरा सत्य हो। लास्टमा पास्टर साह्रै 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 अत्याचार गरेर। अनि माथि कति पास्टर देखेँ मैले, 56 इयर्स प्रभुको सेवकाई गरेको, घर न थर, घर इन्कम्प्लिट छैन, तर उनीहरूको अनुहार उज्यालो देख्छु म। प्रभुसँग सङ्गतिमा बिताएको मोसाको अनुहार उज्यालो थियो। जति प्रभुको उपस्थिति मोसा झर्दै आयो भन्छ, त्यति त्यो शरीरको अनुहार ग्लो गर्दै आयो। इजरायलले देख्यो यो को मानिस, यो त एक्स्ट्रा अर्डिनरी मान्छे हुँदैछ, उज्यालो अनुहार। परमेश्वरको सेवकाई गरेर, आफ्नो मतलब बिना सेवकाई गरेर प्रभुको पेजमा म जब पास्टरलाई भेट्छु, बुढा पास्टरलाई, उनीहरूमा त्यो ग्लो हुन्छ। यो कुरो मलाई इन्सपायर गर्छ। कति पास्टर गाडी बिना हुँदैन, मेरो कति पास्टर देख्छु म, ढोक्नु मनपर्छ यिनीहरूलाई, चुचो कोट लगाएको छ, फाटेको छ। मलाई लपन भन्छ, गुरुबाउ भन्छ, म त गुरुबाउ त होइन, डेफिनेटली। नानी जाति हुनुहुन्छ, फाटेको कोट, सबै सन्चो लगाउनुहोस्। मलाई उसले त्यो जीवन देखेर मलाई तित लाग्छ, किन डिपार्टमेन्ट नहेरेको होला यिनीहरूलाई, पेन्सन यति पाउँछ। पास्टर बाबु घर सक्नुभयो, अच्छा अच्छा नानी सकेको छैन, छिमेकीले साथ गरेछ, चर्च गर्नुपर्ने छिमेकीले साथ गरेछ। सबैमा कुरो ठुल्ठुलो गिर्जाको कुरा गर्छ, हामी धनी गिर्जा अरे, थुप्रो छ, हाम्रो त 10 लाखजना मेम्बर छ भन्छ। त्यो सब उनीहरू पास्टरलाई घर दिन सक्दैन। दाउदले मलाई के गरिन्छ तपाईँको धेरै विकनेसेस छ मेरो प्रियहरू, आमाको धेरै छ। अघि म आलुको कुरा गरेँ, मान्छेको बाहिर धार्मिकता, बोक्रा बोक्रे जानुपर्छ, त्यो मेरो मन्दिरदेखि मदेखि जानुपर्छ।
पाक्नु पर्यो र काँचो पनि जानुपर्छ। त्यो चाहिँ परमेश्वरको आत्माले सेन्टिफाई प्युरिफाई गर्छ। जस्तै आलु आगोमा उब्रियो नि, प्रभुले भन्नुभयो त आगोमा हिँड्नुपर्छ। आगोको साइन चाहिँ प्युरिफिकेसन सेन्टिफिकेसन, आगो चाहिँ आत्मा देखाउँछ। जब हामी गलेर पाक्छौँ नि, तब परमेश्वरको हातले हामीलाई स्म्यास गर्छ, यसरी स्म्यास गर्नु सुरु गर्छ। अनि परमेश्वरको इच्छा अनुसार कि सिँगाडामा हाल्नु हो कि सब्जीको मोमो बनाउनु, that is will. अनि हाम्रो ख्रिस्टको माझमा चाहिँ कास्ट क्रिड छैन, पढेको अनपढ छैन, धनी गरिब छैन, तँ र म छैन, बराबरी छ। गिर्जामा कुचो लाउने पनि म जस्तै हो, पास्टर बाबु जस्तै हो। गिर्जामा घन्टी ठोक्ने पनि पास्टर बाबु जस्तै। हामी प्रभुको कारण त हिब्रूमा लेख्छ, उत्तम देश हेर्छौँ हामी, जुन मानिसहरूले सबै कुरो छोडे त्यागे उत्तम देशको। मलाई चाहिँ तपाईँ लुम्रे झुम्रे हुनु भनेको होइन तपाईँलाई। त्यो किसिमको स्पिरिचुअल ह्युमिलिटी भनेको चाहिँ हुनु नम्र हुनुपर्छ। प्रभु म कोही पनि होइन, मेरो मन्दिर केही पनि होइन। सोलोमनलाई विचार गर्नुहोस् त, अघि सोलोमन पढ्यो, मन्दिर बनाए। दाउदलाई मलाई यो चाहिँ तँलाई म दिँदिनँ, मेरो घर चाहिँ तेरो छोराले बनाउँछ। दाउद ठुसिएन हो, कस्तो परमेश्वर मलाई दिनुपर्ने यो प्रिभिलेज त कस्तो हेत्तेरिका, गोल गर्ने काम त मेरो हो नि हौ भनेन। म को र मेरो परिवार के हो, त्यो त छोरालाई दिन्छु। छोरालाई दियो, सक्यो मन्दिर बनाएर दोस्रो पल्ट प्रार्थनामा मन्दिर गयो सोलोमन। मन्दिर अचम्म लाग्छ हौ, बाइबलमा रात परेको कुरा गर्छ हौ जहिले पनि। निकोदेमस राति आयो, प्रभु येशूको पक्राउ भयो, राति पक्राउ भयो, हो कि? सोलोमन पनि राति गयो, याकुबको कुस्ती उयोसँग राति भयो। रातिले चाहिँ आत्मिक स्पिरिचुअल देखाउँछ, स्पिरिचुअल डार्कनेस देखाउँछ। बाइबलको सबै मिनिङ स्पिरिचुअल मिनिङ हुन्छ, डार्कनेस। सोलोमनको इजरायलमा ठुलो विपत्ति आएको थियो। सोलोमन मन्दिरमा गयो, प्रार्थना गर्यो, अनि परमेश्वर आउनुभयो। त्यो रातिको घडी इजरायलमा खतरा भएको थियो। इजरायलमा खतरा भएपछि मान्छे राति पनि आउँछ है। परमेश्वर भन्नुभयो, मैले तेरो प्रार्थना सुनेँ भन्नुभयो, मैले तेरो प्रार्थना सुनेँ, यो जग्गालाई छानेँ मैले। जब जब तेरो देशमा अनिकाल आउँछ, अनिकाल चाहिँ आत्मिक अनिकाल हो। जब तेरो अन्नबाली सलाई शैतानले खाएर लान्छ, जब पानी पर्दैन, तब मेरो नाउँले बोलाएको इजरायलले पश्चाताप गर्नुपर्छ देशको लागि, भारतवर्षको लागि ख्रिस्टियनहरूले प्रार्थना गर्नुपर्छ। तपाईँ मेरो नाउँले बोलाएको जाति जब पश्चाताप गरेर फर्केर ख्रिस्टियनहरू जब पश्चाताप गर्छ, कालिम्पोङ बमबस्ती निको हुन्छ भोलि मेरो प्रियहरू, वचन बाइबल भनेको कुरा मैले तपाईँहरूलाई। जब मेरो नाउँले भएको क्रिस्चियन्सहरू आएर पश्चाताप गर्छ, तब तेरो देश निको हुन्छ, तेरो देश मेरो छोरा निको हुन्छ, मेरो छोरी निको हुन्छ। मेरो प्रिय धेरै जग्गामा जान्छु, काउन्सिलिङको लागि जान्छु म, ठुलो ठुलो मान्छेलाई भेट्छु, मसँग भन्छ मेरो छोरी अस्ट्रेलिया गएको हेर्नुहोस् न, यत्रो वर्ष भयो, यस्तो टेन्सन छ मलाई। अनि मैले उहाँलाई भन्ने गर्थेँ, अघि एउटा पढ्नु पर्थ्यो, पढ्नु पर्ने बहिनीले यूहन्ना 10:20 प्रभुले भन्नुभयो, म मेरो भेडालाई चिन्छु। दुःख तपाईँ दुःखी नहुनुहोस्। मैले एउटा साथीलाई भने, don't be, don't worry. एकै उहाँले प्रभुको नाममा उसलाई अर्पण गरेको छोरी हो, प्रभुको नाममा पानीको ब्याप्टिजम दिएको हो, छिर्काउ होस् कि डुब्की होस्, I expect उहाँको नाममा दिएको हो भने यूहन्नाले भन्छ, म मेरो भेडालाई चिन्छु।
तेरो छोरीलाई म चिन्छु, तेरो छोरालाई म चिन्छु। I know their name. तिनीहरूको नाउँ म जान्दछु। I know their name. Sharon होस् कि सोलोमन होस् कि, I know their name. म तिनीहरूको नामद्वारा बोलाउँछु अनि तिनीहरूले मेरो आवाज स्वर चिन्छ। मेरो प्रियहरू, चिन्छ नि हो। दुबईमा भएकोले होस् कि क्यानाडामा भएको होस् कि अन्ज्यालो साँझमा बसिरहेको उलो पुतो बसिरहेको होस् कि, तिनीहरूले मेरो स्वर चिन्छ। प्रेमले बोलाएको, सुशीलताले बोलाएको चिन्छ मान्छेले। राति छोराछोरी कहीँ गयो, राति ढिलो आयो भने बाबुआमा जागो रहन्छ, जागो रहन्छ बाबुआमा। कान्छी आउँदैछ कि कान्छा आउँदैछ कि, ए मोबाइल म कहाँ छु हो छु। जब गेट खडक्क भन्छ तब आमा भन्छ मनमा, आयो कान्छी, कान्छी आयो। कान्छीको फुटस्टेपले चाल पाउँछ, यो मेरो छोरीको स्टेप हो। गहिरोले गहिरोसँग बात गर्छ, प्रेमले प्रेमलाई चिन्छ। अरू फर्काएको चिन्दैन, यो होइन मेरो छोरीको आवाज, मेरो आवाज चिन्छ। मेरो प्रिय, तपाईँको छोराछोरी टाढो छ, प्रेममा बस्दैन, लफङ्गा भएर डुलिरहेको छ, don't worry, प्रभुले तिमीहरूको नाम जान्छ, आउँछ एक दिन। यही कुरोमा आशामा हामी जिउँछौँ। मेरा विश्वासी प्रियहरू, एक दिन फर्केर आउँछ। त्यो धेरैजना फर्केर आउँछ, धेरैजना फर्केर आउँछ। अब म तपाईँसँग लास्ट एउटा सेयर गर्छु। सोलोमनले सबै कुरो गर्यो। सोलोमनलाई एउटा कन्डिसन थियो है, परमेश्वर आखिरी उयो पढ्दै जानुहोस्, तँ पनि तेरो बाउको जस्तो हिँडिस्, मेरो व्यवस्था मानिस् भने तेरो सिंहासनमा पनि तेरो सिंहासनमा बस्ने छोराहरूको घटी हुने छैन। जुन दाउदलाई प्रमिस गर्यो तेरो सोलोमनलाई त्यो प्रभु आफ्नो प्रमिसमा बाइन्डिङ हुन्छ प्रियहरू हो। उसले एफिडेभिट गरेको हुन्छ हाकिमको अघि, म यो गर्छु। उहाँको प्रेमले हामीप्रति गरेको प्रमिसलाई बाइन्ड गर्छ, प्रेमले बाँध्छ मेरो प्रियहरू। ए फेरि छोड, प्रेमले बाँध्छ। हेरिस् भने तेरो देश शक्तिशाली हुन्छ, तेरो सिंहासनमा तेरो छोरा बस्छ। सोलोमन चाहिँ स्त्री लम्पट थियो, फेरि केटी मान्छे मन पराएर चौपट थुपार्यो, थुपार्नुसम्म थुपार्नुसम्म थुपार्यो। परमेश्वरको मन्दिर बनाउन धेरै प्रभु दासले भन्छ 46 वर्ष लगायो दाउदले, बुढीको महल बनाउनु 48 वर्ष लगायो। परमेश्वरको मन्दिर बनाउनु चाहिँ 46 इयर्स। बुढीहरूको मन्दिर बनाउनु घर बनाउँछ नि 48 इयर्स, बोनस प्लस। देशमा भएको सुन चाँदीको बुढीको घर सिकाउने सिकाउने भयो। अनि त्यो बुढीले के ल्याएको छ? देवी देवताहरू ल्याए भएको नभएको डाँडा डाँडामा। And Solomon was hated by God. हेर्नुहोस्, खत्तम जस्तो इजरायल दुई टुक्रामा, 2 pieces. Be careful. तँ पनि तेरो बाउ हिँडेको बाटोमा हिँडिस्, तेरो सिंहासन इन्ट्याक्ट हुन्छ। हेर्नुहोस्, सोलोमन त स्त्री लम्पट हो। यो किसिमको अहिले मन्दिरहरूमा हावा पनि आएको छ। स्कटल्यान्डको चर्चहरू यही कारण बिग्रेर गयो। जब चर्च स्कट जहाँ मिसिन आउने चर्चहरू जब लिबरल टाइपको आयो डक्ट्रिन, केटाकेटी राम्ररी चर्चमा नाच्न थाल्यो। अहिले चाहिँ गिर्जा नगरेर बुढो पाका बुढो त कति बुढोलाई के त्यो त धम्काएको थियो र। आज चाहिँ आफ्नो सेवा चाहिँ तल बिचमा हुन्छ है, समुद्रमा पिकनिक पनि हुने, यो स्टेजमा गएर टाउको हल्लाएर गीत पनि गाउने, सेवा हुने। जब यो लिबरल भन्ने कुरा आयो, चर्च खत्तम गर्नु गयो।
स्कटल्यान्डको चर्च खाली छ, पास्टर हुन मान्दैन, मजा छैन भन्छ त्यहाँको पास्टरको केटाहरू। म चाहिँ त्यहाँ पो छु। चर्चमा रातभरि डान्स, भोलि पर स्विमिङ पुलमा डान्स, त्यहाँ सेवा, छानेको जग्गामा जानुपर्नेमा उनीहरू पर त्यो आयो, चर्च खतम भएर गयो। अनि हाम्रो इन्डियामा पनि हिलमा पनि बिस्तारो आउँदैछ, बिस्तारो। युथले जे भन्छ पासवान कर लाग्छ, अरूले जे भन्छ घर लाग्यो। सेवाहरू यत्रो थुप्रो हुन थालेको छ अहिले। सेवाहरू छोटछाट पारिन्छ हौ, कस्तो सेवा आउँछ म जान्दिनँ। राम्रो रिजल्ट चाहिँ छैन, तर राम्रो रिजल्ट सुनेको छु मैले। त्यसैले मलाई के आयो चर्चमा चाहिँ एउटा चर्चको पवित्रता रहेन भने चर्च होइन। चर्चमा एउटा सोबरीपनको आयो भने त्यो चर्च होइन। जब चर्चमा रमाइलोपना बिसाउन थाल्छ नि, नोइट आइलो मोर बिस्तारो भेडाको छालामा बाँसोहरू पसेर आउँछ, भेडाको छाला जब हुन्छ। अनि म युथको मेरो प्रियलाई भन्न चाहन्छु, बी केयरफुल। भोका सिंह चाहिँ हिँड्छन् अरे, दुष्ट कसलाई खाउँ भनेर। हाम्रो धेरै धेरै मन्दिरमा ठुल्ठुला ट्राजेडी भएर गयो, छोटो दुःखको कुरो भयो। कति जग्गामा पास्टर हेज टु रिजाइन, कति जग्गामा एल्डर हेज टु गो, हाम्रै सेना कति पास्टर हेज टु गो। जब तिनीहरूको लिबरल आयो, रमाइलो भन्नु आयो, पिकनिकको बेसी कुरा आयो, रेलीमा गएर पिकनिक खेल्ने बचाउनु भाग्ने जब आयो भने चाहिँ बी केयरफुल। हामीले चाहिँ परमेश्वरलाई खुसी पार्ने मण्डली गर्नुपर्छ। मान्छे खुसी पार्न थाल्यो भने सम्झिनुहोस्। अनि अर्को कुरो वार्निङ मण्डलीलाई, मेरो मण्डली जनतालाई, पैसाको कुरामा बी केयरफुल, पैसा प्यार बी केयरफुल। प्रत्येक 3 महिनामा तपाईँको मण्डलीलाई पैसाको विषयमा रिपोर्ट दिनुहोस्। मैले धेरै चर्चमा यो सल्लाह दिएको छु। पास्टरहरूलाई त्यसमा मनमानी गर्नु नदिनुहोस्। Let the people know. उनीहरूले दिएको खल्तीहरू दिएको टाइटहरू, उनीहरूले दिएको दुःखसँग पैसा कमाएर। अनि हाम्रो नैतिक प्रिन्सिपल आज elder pastor after every 3 month monthly मिटिङमा this is the खर्च, यो डेफिसिट, यो सपोर्ट यहाँ खर्च भयो, मण्डलीको ओके हुनुपर्छ। अरूसँग पनि ठिक छ, भजन गाओ गीत गाओ, तर यो आयो भने चाहिँ नि धेरै चर्चमा भन्छ के भनौँ भनेर कुरै बुझ्यो। अनि अन्त काम गरेर 500 रुपियाँ त सब्जी पकाउँदा पनि त घरको आमाले सोधेर कान्छी कति खर्च भयो सोधेन र, ए आमा यस्तो ए दिए त। यहाँ त ब्ल्याङ्क चेक दिएको छ ल भन्यो, पैसा पुरा बिग्रियो कति जग्गामा त। नयाँ नयाँ गाडी 8 लाख 10 लाखको आफै छेउमा एउटा पास्टर मैले भने त भाषण थियो, छेउमा एउटा पास्टर चाहिँ रिक्सामा जाँदैछ, पास्टर बिचरा एउटा बोकेर, छेउमा अर्को पास्टर चाहिँ इनोभा जान्छ, अरे बाबा छक्क पर्नु। पैसा म्याटरमा पास्टर दाजु हो, बी केयरफुल, बी केयरफुल। पैसाको लोभ जब पस्छ नि, पैसाको लोभ जब पस्छ नि, सबैलाई डर पैसाको लोभ। पुगिसक्दा छ पनि 1 लाख 2 लाख बनाउनु हुन्छ कतिको विचार के गर्छ, चन्दा गिर्जाको वाल बनायो भन्छ 2 लाखमा, खासमा 1 लाख खर्च गर्छ, 1 लाख।
भित्र कति चर्च स्प्लिट भयो है, चन्दाको कारणले गर्दा, पैसाको कारणले गर्दाखेरि। Let the मण्डली नो. तपाईँ झन् एल्डर हुनुहुन्छ कमिटीमा। Let the मण्डली know how much you are spending. अनि अझै म तपाईँलाई यो कुरा भन्न चाहन्छु, दाइँ गर्ने गोरुलाई मला नलाउनु, पास्टरहरूलाई माग्ने नबनाउनुहोस्, प्राचीनलाई एल्डर्सहरूलाई प्रचारकलाई माग्ने नबनाउनुहोस्, दाइँ गर्ने गोरुलाई मला नलाउनुहोस्। पास्टरले प्रचार गर्छ नि, कलेजको पैसा कहिले तिर्ने छुरीको छैन होइन, के पास्टरलाई के क्रिसमसमा दिनुहोस् पास्टर बाबुलाई, एल्डर्सलाई दिनुहोस्, मनीमा भएको हेल्प नर्सलाई स्पेसल फन्डहरू कृपा दिनुहोस्। म भोकै थिएँ, तिमीहरूले मलाई खुवायो, म नाङ्गो थिएँ, तिमीहरूले मलाई पहिरायो, म परदेशी थिएँ, तिमीहरूले मलाई पाहुनाइ गर्यो, म बिमार थिएँ हेर्नु आयो, जेलमा थिएँ। प्रभु कहिले गर्यो यो सानो मध्ये, सानो भने जिउ सानो भनेर नि, सानो मध्ये तिमीहरूलाई कसैले गर्यो, मलाई गरेको बराबर हो। क्रिस्चियनको कन्डिसन र प्रिन्सिपल यहाँ छ। ठुल्ठुलो कुरा त पुलपिटमा त हुँदैन। अनि मैले भने चाहिन्छ प्र्याक्टिकल क्रिस्चियन्स। मरियम गयो, मरियम गयो, एलिसेबालाई भेट्नु गयो मन्दिरमा। बडो मजा लाग्छ। एउटा गर्भवती आमा, यहाँ आमालाई थाहा छ, त्यो समय उहाँको निम्ति बडो टेन्सनको समय हुन्छ, मेन्टली फिजिकली डिस्टर्ब भएको हुन्छ। अनि उहाँको काउन्सिलिङ चाहिँ कोसँग गर्नु, आमाले खोजिरहेको हुन्छ। अनि मरियमले एलिसेबा देख्यो, आफ्नो कान्छी, ऊ पनि गर्भवती हुनुहुन्थ्यो, उहाँको पेटमा यूहन्ना ब्याप्टिस्ट थियो। मरियम त्यहाँ, मेरो प्रियहरू हो, कहाँ गयो? मन्दिरमा गयो। जब मण्डलीलाई दुलही भन्छ बाइबलमा, जब मण्डलीलाई सफरिङ आउँछ, मन्दिरमा जानुहोस्, तपाईँ प्रार्थना गर्नु, गिर्जा आउनुहोस्, प्रार्थना गर्नु, राति आउनुहोस्, गेट खोल्नुहोस्, पास्टर आउनुहोस्, मन्दिरमा औँला टेक्नुहोस्। मरियम गई, एलिसेबालाई भेटी। त्यो बिचको सम्बन्ध कति मिठो सम्बन्ध परिवारको। एक दोस्रो आफ दुवैजना गर्भवती भएका आमा भेटघाट भयो, सोधपुछ गर्यो होला, सुख दुःख सोध्यो होला। अनि जब मरियमले सलोम भन्यो, सलोम भनेको चाहिँ शान्ति तपाईँमा भनेको रहेछ हिब्रूमा। मुस्लिमहरूले सलाम भन्छ, वालेकम सलाम भन्छ। अन्त उसले एन्सर दिन्छ, सलाम वालेकम, तपाईँमा पनि शान्ति होस्। सलोम भन्दा एलिसेबाको पेटको नानी आनन्दसँग उफ्रियो अरे, आनन्दसँग उफ्रियो अरे। एलिसेबाको पेटमा जब मरियमको सलोम शान्तिको कुरा सुन्यो, गर्भको नानी आनन्दसँग उफ्रियो अरे। एलिसेबाले प्रभुलाई प्रश्न, अनि पवित्र आत्माले एलिसेबालाई भरिदियो। जब हामी एकादशमा जय मसीह भन्छौँ, सलोम भन्छौँ, के तपाईँमा मेरो सलोमले आनन्द ल्याउँछ? तपाईँ दुःख भोग्नुहुन्छ मेरो सलोमले? के आफ्नो सलोम र जय मसीह मुखको मात्रै हो त्यो? मनले भन्नुहोस्, मनले भन्नुहोस्, तपाईँमा भएको भित्रको आत्मा खुसीमा नाच्छ, खुसीमा नाच्छ। एलिसेबालाई पवित्र आत्माले भर्यो एलिसेबालाई। अनि यो जोन the Baptist चाहिँ यीशु प्रभुभन्दा 6 महिना जेठो, 6 मन्थ ओल्डर। म तपाईँ धेरै समय लिएर अघि म तपाईँलाई यही भन्न चाहन्छु, प्रभुले हाम्रो बेथलेहेम चर्चमा यो गरौँ, पास्टर बाहरूलाई, आमाको जोडालाई, युथको भाइ बहिनीहरूलाई अनि एल्डर बाहरूलाई त्यो आत्मा दिउँ। गुड न्युज आयो, बेथलेहेममा मैले छानेको छु, 60 वर्षमा मैले युद्ध गरेँ। दाउदको आत्माले हामीहरू, प्रभु मेरो परिवार, मेरो मण्डली के हो र, म के हो? तपाईँले हामीलाई, मलाई यहाँसम्म ल्याउनु भयो, यहाँसम्म ल्याउनु भयो। ठुलो मण्डली चाहिँदैन। ठुलो मण्डलीमा जुन गिर्जामा अलिकति लिबरल हुन्छ, त्यहाँ थुप्रो मण्डली मान्छे पर्छ। मैले त्यो देखेँ लास्ट डेजहरूमा, त्यो दिनहरूमा त्यो देखेँ, जुन चर्चमा अलिकति लिबरल छ, अलिक स्वतन्त्र टाइपको छ भने त्यहाँ मेम्बर थुप्रो हुँदो रहेछ। ठुलो बाटो हिँड्नु पऱ्यो नि, चौडा कम्ती भने कम्ती हुँदो रहेछ चौडा उनीहरूमा चाहिँ। मैले त्यो देखेँ, मान्छे भन्छ चर्चै भएन भन्छन्, हामीलाई गल्ती होस्, प्रभुको आगोले प्युरिफाई सेन्टिफाई गर्नुहोस् अनि धन्यवाद दिन्छु बरु। अरू के नभनिरहोस् नै, चार छजना फेरि होस् कि भन्ने don't bother. तपाईँलाई मैले यति राख्न सकेँ। यदि कसैलाई मैले हर्ट गरेको छु भने मलाई क्षमा गर्नुहोस् तपाईँहरूले। म पनि प्रभुको अनुग्रहमा म बाँचेको पापी मात्र हुँ, म पनि अधम पापी हुँ। प्रभुको अनुग्रहमा बाँचेको म पापी मात्र हुँ। प्रभुलाई धन्यवाद दिन चाहन्छु। मेरो तपाईँप्रति प्रभुको शान्ति छोडिरहेको छु। जब तपाईँ घरमा जानुहुन्छ, घरकोले देखुन्, मोसालाई देख्यो इजरायलीले, यो पत्रेको मान्छे उज्यालो अनुहार। जब आमा बाबा हाम्रो प्रिय जवान भाइ बहिनी, म जब घर जान्छु, घरकोले देखुन्, हेर प्रभुको सङ्गतिमा फर्केर आएको मेरो आमा मेरो बाबा कस्तो बोका भएर आएछ भनेर let the people know. आउनुहोस्, प्रार्थना गरौँ। तपाईँ परमेश्वर आदरको योग्य हुनुहुन्छ। तपाईँ परमेश्वर महिमाको योग्य हुनुहुन्छ। तपाईँ परमेश्वर डर र भयको योग्य हुनुहुन्छ। प्रभु, हाम्रो आँखा पर्वततिर लाउँछौँ, हाम्रो सहायता कहाँबाट आउँछ? हाम्रो सहायता सारा सृष्टिको परमेश्वर मालिकदेखि आउँछ। प्रभु, हामी को बेथलेहेम फेलोसिप के हो र प्रभु? यहाँको पास्टर बाहरू, आमाहरू, भाइहरू छैन, म को हो र? तपाईँले हामीलाई यहाँसम्म ल्याउनु भयो। अब तपाईँले हामीलाई आउने दिनहरूमा पनि पवित्र आत्माले अगुवाई गर्दै लानुहुन्छ। धन्यवाद सबैको निम्ति, धन्यवाद प्रशंसा गर्दै यो सबै कुरा राख्छौँ यीशुको